जय नेपालको नाराले दुःख पायो सांराले, के सुन्नुभयो? यही सुन्नुभयो होइन र? अझै पनि तपाईँ पार्टीको पछि झोले बनेर हिँड्नुहुन्छ भने भन्नु त केही छैन, तर कुनै पनि तपाईँको पछि लाग्ने भनेको उस्तै झोले लिएर झोले नै हो। किनभने अन्य देशको तुलनामा हेर्ने हो भने नेपाल कैयौँ पछि भइसकेको छ। आजैबाट परिवर्तन सुरु गरे तापनि लगभग हामीले समेत परिवर्तन देख्नमा अलिकति टाइम लाग्छ होला जस्तो मलाई लाग्छ, किनकि परिवर्तन आजको भोलि झ्याप्पै हुने होइन, सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यस्तो नाराले नै भनेको छ भने तपाईँहरू अझै पनि कङ्ग्रेसको अन्य पुराना पार्टीको पछाडि लाग्दै हुनुहुन्छ भने तपाईँले जोगाएर जोगिने होइन। परिवर्तन सबैलाई चाहिएको छ, किनकि अब त्यो परिवर्तन गर्नको लागि भोट परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले अब भोट परिवर्तन गर्नु भएन भने त्यही जुन नारामा भनिएको छ हुने त्यही नै हो। तपाईँलाई कसैको माया लाग्छ भने भोट राखेर उसलाई सम्मान गर्ने होइन, उसलाई मायाका भावहरू दर्शाउने हो। तर भोट चाहिँ जसले सक्षम व्यक्ति छ, जुन पार्टीले सही निर्णय लिन्छ त्यसलाई भोट गर्नुपर्छ।